नेपालमै पहिलो पर्यटकीय गाउँ हो स्याङ्जाको सिरुबारी। व्यवस्थित गाउँ पर्यटनकै कारण यो गुरुङ बस्ती देश विदेशमा प्रख्यात छ। शिष्ट बोली, पारिवारिक माहौल, आत्मीय व्यवहार र मौलिक सांस्कृतिक स्वागत सत्कारका कारण चर्चित होमस्टे कल्चर विक्रम सम्वत 2054 साल असोजदेखि नेपालमै पहिलो पटक सिरुबारी गाउँबाट सुरु गरिएको हो। आज देशका विभिन्न गाउँठाउँमा लोकप्रिय यो संस्कृतिका प्रवर्धक हुनुहुन्थ्यो स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङ। गाउँलेका प्रिय क्याप्टेन साहब रुद्रमान गुरुङ आज हामी सामु हुनुहुन्न। भौतिक रूपमा उहाँ हामी बीच नहुनु भए पनि उहाँको योगदान, होमस्टे संस्कृति, सरल व्यवहार र सधैँ लागि परिरहने उहाँको जुझारुपना हाम्रो सम्झनामा रहिरहनेछ। मुलुककै पहिलो पर्यटन गाउँ सिरुबारीका अभिभावक, होमस्टेका प्रवर्धक गुरुङ सधैँ सिरुबारीका पर्याय बनेर रहिरहनुहुनेछ। भारतीय सेनाबाट 2035 सालमा रिटायर गुरुङले विक्रम सम्वत 2025 सालमै सिरुबारीलाई पर्यटन गाउँ बनाउने सपना देख्नु भएको थियो। भर्तीमै छँदा स्विजरल्यान्डको पर्यटन सम्बन्धी किताब पढेर उहाँ प्रभावित हुनुभएको थियो। पहाडै पहाड भएको स्विजरल्यान्डमा पर्यटन हुन्छ भने हाम्रो गाउँघरमा झन किन हुँदैन भनेर क्याप्टेन साहबले सपना देखेपछि यसको बीजारोपण भएको हो। गाउँमा पर्यटनका कुरा गर्दा सुरुमा कसैले पनि पत्ताएनन्। नपत्याउनु पनि स्वाभाविकै थियो, किनकि केही पनि नपुगेको अनकान्टर गाउँ नै थियो। सिरुबारीलाई पर्यटन गाउँ बनाउन उहाँले धेरै हन्डर ठक्कर झेल्नु पर्यो। यो कन्सेप्ट लिएर पर्यटन विभागमा क्याप्टेन साहब पुग्दा त्यहाँका हाकिमले समेत उहाँलाई हाँसी मजाक बनाएको कथा सुनाउनुहुन्थ्यो। अथक योद्धा रुद्रमान गुरुङले 2048 सालदेखि पूर्वाधार विकासको नेतृत्व गर्नुभयो। 2054 असोजमा नेपालकै पहिलो पर्यटन गाउँ घोषणा गर्न पनि सफल हुनुभयो। विभिन्न आरोह अवरोह उतार चढाव झेल्दै आज सिरुबारी नमुना पर्यटन गाउँ बनेको छ। आज विभिन्न ठाउँबाट होमस्टे कल्चर सिक्न सिरुबारी आउँछन्। उहाँकै सपना, जपना र निरन्तरको साधनाले आज सिरुबारी होमस्टेको गर्विलो पाठशाला बन्न पुगेको छ। हामी सबैको गौरवको यो संस्कृतिका नायक हुनुहुन्छ क्याप्टेन रुद्रमान गुरुङ। भारतका पूर्व राष्ट्रपति स्वर्गीय एपीजे अब्दुल कलाम भन्नुहुन्थ्यो, सपना त्यो होइन जो सुतेपछि देखिन्छ, सपना त्यो हो जसले तपाईलाई सुत्नै अर्थात् निदाउनै दिँदैन। यही मान्यताका प्रतिमूर्ति हुनुहुन्थ्यो क्याप्टेन साहब। उहाँले सपना देख्नुभयो पर्यटन गाउँको, त्यो पनि अनाकन्टार स्याङ्जाको गाउँमा। निरन्तर कर्म गर्नुभयो, मान अपमान सबै सहनुभयो। अन्तत ढुङ्गाको काप फोडेर पनि पिपल उम्रन्छ भने झैँ सिरुबारीमा पर्यटन व्यवसायको बिउ उम्रेरै छोड्यो। त्यसलाई क्याप्टेन साहबकै नेतृत्वमा गाउँलेले मलजल गरे। अन्तत फुल फुल्यो र फल्न थाल्यो। आज त्यही फल सिरुबारीका सिङ्गो गाउँलेले चाख्न पाएका छन्। स्वर्गीय क्याप्टेन साहब भन्नुहुन्थ्यो, पर्यटनका लागि आँखामा आत्मीयता, व्यवहारमा हार्दिकता र भावनामा इमान्दारिता झल्किनुपर्छ। हो, त्यही मन्त्र व्यवहारमा पाइन्छ सिरुबारीमा। पूर्व सांसद, सामाजिक अभियन्ता, सादा जीवन उच्च विचारका धनी विकास प्रेमी स्वर्गीय गुरुङलाई विक्रम सम्वत 2067 सालमा जिल्ला पर्यटन विकास समिति स्याङ्जाले काठमाडौँ लगी तत्कालीन सभामुख सुभाष चन्द्र नेम्वाङको हातबाट ग्रामीण पर्यटनका नायक उपाधिले सम्मान गर्यो। ग्रामीण पर्यटनका नायक अथक योद्धा सामाजिक अभियन्ता क्याप्टेन रुद्रमान गुरुङलाई 2071 साल वैशाख 11 को दिनमा रोटरी क्लब अफ पोखरा मिडटाउनले सिनियर सिटिजन अवार्डले सम्मान पनि गर्यो। उहाँकै नेतृत्वका कारण सन् 2001मा सिरुबारीले पाटा गोल्ड अवार्ड प्राप्त गर्न सफल भएको थियो। बीपी कोइरालाको विचारबाट प्रभावित क्याप्टेन साहबले काङ्ग्रेस राजनीति मार्फत जनजागरणको अभियान चलाउनुभयो। काङ्ग्रेस सत्याग्रहमा भाग लिएकै कारण विक्रम सम्वत 2042 सालमा उहाँ जेल पनि पर्नुभयो। ग्रामीण पर्यटनका नायक अथक योद्धा सामाजिक अभियन्ता क्याप्टेन रुद्रमान साहबको विक्रम सम्वत 2072 साल फागुन 15 गते उपचारकै सिलसिलामा 86 वर्षको उमेरमा हिमाल अस्पताल काठमाडौँमा निधन भयो। सिरुबारीमा गुरुङ सङ्ग्रहालय खोल्ने र कोसेली घर स्थापना गर्ने उहाँको सपना पुरा गर्न सके मात्र स्वर्गीय क्याप्टेन साहब रुद्रमान गुरुङप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। हार्दिक श्रद्धाञ्जली ग्रामीण पर्यटनका नायक अथक योद्धा क्याप्टेन रुद्रमान गुरुङज्यूलाई।
माननीयज्यू, हजुर एउटा कुरा भन्नुभयो कि तपाईँ 10 वर्षपछि पनि यो मणिखान डाँडामा पानी ल्याइदिनु भएको तपाईँ बुद्धिदाता हुनुहुन्छ।
अब जति विचार
पत्रकार त हामीसँग छैन। पत्रकार पनि हजुर ज्यू,
धन्यवाद दिन्छ ठिक हुन्छ, जसले मुर्दाबाद भन्छ त्यसलाई पनि हाम्रो मतलब छैन।
एकदम राम्रो राम्रो,
पानी पिलाउनु थियो पिलाइयो, यसको देखभाल गर्नुपर्छ।
एकदम ठिक, राइट, एब्सोल्युटली राइट,
अरू पानीको ट्याङ्की अरू थप्नु पर्छ।
गुड, कस्तो राम्रो सजेसन। अझ साहब केही भनाइ छ कि? तर उहाँलाई चाहिँ हामीले यो ठाउँमा स्याङ्जा जिल्लाको पनि यो विकट ठाउँमा पानी ल्याउनलाई पहल गर्नु भएको तपाईँ मान्ने भएको हुनाले हामीले तपाईँलाई यहाँको जनता सदैव सराहनीय गरेका छौँ।
बाबु बाबु क्या आलमदेवी राजाहरूको पूजा गर्ने जग्गा वीरेन्द्रको सवारी त्यो पानी तातोलो पानी हाल्नु मान्छेले सिकाएको जग्गा मान्छेहरू राजाले हात धोयो चोयो पानी ऋषि हुन्थ्यो नि, ए पानी जाँदा न।
हजुर ज्यू, एकदम राम्रो, ज्यू ज्यू, राइट हो। तपाईँलाई चाहिँ यो डाँडामा चाहिँ पानीको लागि असम्भवै भन्ने डाँडा छ यति साह्रो, यसमा तपाईँलाई कसरी मन जाग्यो? यो कुनै विकल्प देख्नुभयो त तपाईँले?
मलाई के थाहा भने मोहन छ, दूरी ज्यादा छैन, बन्छ मान्छे छैन यसको पछाडि भन्यो भने मैले सबलाई भने पानी आउँछ, कसले आउँदैन भन्छ, झगडा लगाएर पानी पिउनु छ पिउ।
ज्यू भन्छ, राइट राइट। तपाईँले पहिले यसभन्दा अगाडि मुहान त हेर्नुभएको होइन नि मानिसहरूले?
हेरे त सबै हेरेको।
हेर्नुभएको थियो, तपाईँ निरीक्षण सबै गर्नुभयो। तर यहाँ हाम्रो चाहिँ गाविसको तत्कालीन अध्यक्ष, तत्कालीन सदस्य, तत्कालीन वडा अध्यक्षहरूले यो पहल गर्नु भएन, त्यसको लागि तपाईँले चाहिँ गरिदिनु भएको त ठुलो उपलब्धि भयो नि त। यसमा भनाइ के छ तपाईँको?
यो मैले भन्नु के छैन बाबु, विकास भन्ने कुरो प्रधानमन्त्रीले माननीयले भन्ने भयो।
एकदम ज्यू, हो
विकासको कुरा हो गाविसको कार्यकर्ता।
हजुर हजुर,
जबसम्म राम्रो कार्यकर्ता छैन विकास हुँदैन। म गिरिजा बाबुले 2 करोड दियो, हुँदैन, खर्च गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो। माननीय हितकाजी बाबु कराउलान्, कराएर के हुन्छ, मान्छे गर्ने त यहाँको मान्छे हो।
के हुन्छ? एकदम एकदम
यसकारणले विकास गर्नेको जिम्मा छ गाउँको कार्यकर्ता।
राइट। हजुरले एउटा प्रश्न बिचमा काटेँ, मान्नुहोस्, तपाईँलाई चाहिँ त्यो संसद भवनमा जति तपाईँ सांसदले कुरा राख्नुभयो त्यसमा तपाईँलाई पहल गरिदिने, तपाईँको सपोर्ट गरिदिने, राष्ट्रिय योजना पारिदिने भन्ने कुरो पहल कुन कुन सांसदले गर्नुभयो, कुन कुन मन्त्रीले गरिदिनु भयो तपाईँको कार्यकालमा?
नै के छ भने
गिरिजाबाबुले गरिदिनु भयो कि एबिसी थियो हुनुहुन्थ्यो नि,
यसमा यो भक्तबहादुर साहबले दियो स्टेटमेन्ट, मैले त्यो योजनाको उपाध्यक्ष डाक्टर रामशरण मैले बिना शर्त लगाएँ।
तपाईँ मात्रै आफ्नै पहल हो? राइट, बुझ्नु पऱ्यो नि त।
ल लगाऊ योजनामा साथ।
गुड,
उसले के भन्यो भने सब अहिले भर्खरै भर्खरै जित्यो, पोहोर जित्यो भने त पोहोर ल्याउँछ, लगाऊ लगाए।
एकदम ठिक,
जनताले पानी खानु,
जनताले पानी खान्छ नि, यहाँको मान्छे सक्रिय हुँदैन, यहाँको मान्छेलाई उयो गर्ने मैले।
राइट हो, एकदम एकदम राम्रो
अब यहाँको मान्छे जो हुने खाने यो पोखरा जाने, काठमाडौँ जाने कहाँ
हो। कहाँबाट हुन्छ? हो,
तपाईँको यो डाँडा पर्यटनको हिसाबले सबभन्दा राम्रो डाँडा।
त्यो खाना हेर्नु
यो घर बनाउनु पर्छ 30-40 लाखको जस्तो पैसा छ, बगैँचा बनाऊ, घर बनाऊ, पोखराको कोही पनि टुरिस्ट वहाँ पर्छ, मैला छ, ऊ आधी घन्टा छ डाँडामा आउँछ, मजासित सुत्छ, ल्याउनु पैसा।
हो।
समस्या छ, तर दमाईलाई ठिक गर्नु पर्यो। हाम्रो दमाईलाई केसरले चाहिँ काठमाडौँबाट यो दमाईको म्युजिक एकदम राम्रो छ झापे गीतको लागि, तर जोडले बजाउनु हुन्न, जोडले बजायो भने राम्रो देख्दैन। आस्ता बजाउनु, ठिक्क बजाउनुपर्छ, गीत गाउँछ भने ठिक्क झिक्नुपर्छ। मैले केसर बज्छ सबै दमाईलाई सुन्छ, यसरी बजाउनु, यसरी गाउनु, यिनी नाच्छन् ट्विस्ट होइन,
मानिसहरूले एउटा कुरा हजुरले यहाँ चाहिँ गुरुङको जनमत बढी छ भनेर राष्ट्रिय योजना पार्नु भएको कि सबैले पार जनताले खानुपर्छ भनेर पारिदिनु भएको?
होइन त्यो सबैको
राइट
जम्मैको।
र यो के छ भने ट्विस्ट नाच्छ दमाईहरू, सिकाएको छैन।
राइट
म हाम्रो दमाईलाई भनेको छु अगर ट्विस्ट नाच्यो भने आउट गर्छु, इङ्ल्यान्डमा जाऊ ट्विस्ट नाच्छ, तिमी दमाईको परम्परा सुन नाच।
राइट, जाऊ हो,
हाम्रो सबै दमाईलाई सम्झ, मेरो सामने कोही टुरिस्ट नाच्दैन। अब यो दमाईहरू छ भित्र ड्रेस छैन, सिलाइदिनु पर्यो, यहाँ काठमाडौँ बाटो ठुलो।
एकदम राम्रो,
अब हाम्रो दमाईलाई के भन्नु भने कपडा लगाउँछ, सम्धीको घरमा जाँदा नलगाऊ, ज्वाइँ खोज्नु जाँदा नलगाऊ, ऊ लगाउँछ दमाई सम्धीसित भेट्नु लगाउँछ, तर ज्वाइँ खोज्नु त लगाउनै पर्यो।
एकदम राम्रो, एकदम राम्रो। मान्यज्यू, हजुरलाई एउटा प्रश्न काटेँ, यो अब तपाईँको चाहिँ भावी रणनीति के छ? भावी योजना यो ठाउँको लागि के छ? भावी योजना विकासको निर्माणको लागि औ नपुगहरू के के छ हजुरले भन्नुहोस् न।
सबभन्दा पहिला हुन्छ पर्यटन।
राइट,
संसारमा सबभन्दा पैसा कमाउने जरिया यो डाँडामा घर बनाऊ, पोखराको भाउमा जमिन बिक्छ।
हजुर, ज्यू,
यो जमिनको भाउै छैन अहिले, पोखराको भाउमा पुग्छ, बनाउने मान्छे चाहियो।
राइट,
छैन।
यो पर्यटन सबभन्दा जरुरी हो फेदीको लागि। पोखराको मान्छे सबै यहाँ आउँछन्, सबै गाउँको मान्छेलाई सब्जी लगाऊ, के लगाऊ, सबै काम भयो, पैसा कमायो। अब पर्यटन नगर्ने भने तपाईँहरू बुङ्गा हो बुङ्गा। हामी सिरुबारीको मान्छेले गोरा लिएर पाल्छौँ,
एकदम राम्रो,
गोरा 100 दिनु सक्यो भने 70,000 नाफा हुन्छ सालमा, 70,000 पाँच ल
एकदम राम्रो। जब यो वार्षिक बजेट पर्दैन त्यतिमा हो हुन हो, एकदम राम्रो मान्यज्यूले भन्नुभयो।
पर्दैन, त्यसै ठुलो हुनु मान्छे पैसा कहाँ छ।
हजुर,
हामी गोरालाई जो दिन्छौँ, एउटा गोरा दियो भने कमसेकम 2,000 नाफा काफी छ।
एकदम राम्रो, ज्यू, हजुर, राइट,
सचिवहरूको टोली छ सल्लाह दिनुलाई, कमान्डर इन चिफ छन्, प्रहरी सशस्त्र प्रहरीको आइजी छन्, हाकिमहरू छन्, कता गर्छ पैसा पुग्दैन विदेशी दिन्छ, हाम्रो के दिन्छ गाउँको?
हो, एकदम राम्रो, राम्रो हो।
तपाईँको बजेट छैन, तपाईँलाई सल्लाह दिने मान्छे पनि कम्ती छ, के त हो? प्रधानमन्त्री चलाउनु सजिलो छ, गाउँ चलाउनु बुझ्यो भने क्या, तर बुझ्दैन मान्छे, नबुझेपछि यस्तै हो।
तपाईँ यहाँ आउनुको मानिज्यू यो पहिलोचोटि हो कि दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि हो?
बहुत दफा आएछ ए यहाँ त बहुत हिँडेछु म।
तपाईँले चाहिँ यहाँ आउँदाखेरि पानीको अनुभव फिलिङ गर्नु पाउनु भएन, त्यस कारणले राष्ट्रिय योजना पार्नुपर्छ भनेर सांसद भवनमा तपाईँले पहल गर्नुभयो होइन र? यही नै हो।
यो पनि धन्यवाद। हस् त है।
आज तपाईँले ल्याउनु भएको
तान्नु पर्यो, फुल ल्याउनुहोस् यहाँ, फुल खोइ यो सर र भन्नु ताली।
हाम्रा पानीका दाता, हाम्रो भलो चाहने आदरणीय पूर्व सांसद क्याप्टेन रुद्रमानलाई सम्मान गरिएको छ। ताली ताली जोरदार दिनुहोला।